एउटा महान व्यक्तिले भनेको थियो कि तपाईँ आफ्नो दुश्मन देशलाई सकाउन चाहनुहुन्छ भने तपाईँ त्यो दुश्मन देशको आउने पिँढीलाई नै धर्मको नसामा हालिदिनुहोस्, त्यो देश आफै सकिन्छ। अहिले नेपालको सुनसरीमा नि हिन्दू र मुस्लिम बिचको झडपमा यही भइरहेको छ साथीहरू। के भयो भने त्यहाँ भन्ने गरिन्छ कि एउटा समुदायको मान्छेहरूले त्यहाँ राति जोड जोडले डिजे बजाएर गइरहेको थियो र अर्को समुदायको मान्छे आएर रोकटोक गरे कि रातिको टाइममा यति जोडले डिजे नबजाउनुहोस् भनेर उनले भनेछ र त्यही विवादलाई लिएर विवाद बढ्दै गएपछि त्यहाँ झडप भएछ र प्रहरीहरूले त्यो झडपलाई रोक्न खोज्दाखेरि अनियन्त्रित भइसकेपछि सशस्त्र प्रहरी बलले त्यहाँ गोली नै चलाउन पुगेछ र गोली चलाएको क्रममा धेरैजना हिन्दू केटाहरू घाइते भएछ र भने कोही कोही त सायद मृत्यु पनि भयो भन्ने खबर आएको छ। र त्यसले गर्दाखेरि नेपालको सुनसरी क्षेत्रमा अहिले एकदमै ज्यादा तनावग्रस्त छ। यो सिचुएसन आयो नै कसरी त साथीहरू? र यो पहिलोचोटि भएको घटना होइन। नेपालको तराई क्षेत्र र स्पेसल्ली मधेस प्रदेशको एरियामा हिन्दू र मुस्लिम बिच हुने क्लास यो लगभग लगभग आम कुरा नै भइरहेको छ। तर तपाईँ हामीले के बुझ्नुपर्छ भने हाम्रो देश नेपाल एकदमै सानो देश छ र यो देशलाई नै यदि बचाउनु छ भने धर्मको युद्धबाट बचाउन एकदमै ज्यादा जरुरी छ, नत्र यो देश यस्तै बाँडिएर लडेर मरेर सकिन्छ। त्यही भएर युनाइट भएर बस्नुहोला र यस्तो झगडाहरू बिल्कुल पनि नगर्नुहोला।